पाल्पा सिमेन्ट्स इन्डस्ट्रिज लिमिटेडको आइपिओको बाँडफाँड हुने मिति सार्वजनिक भएको छ। यस छोटो भिडियोमा हामी कुरा गर्नेछौँ कम्पनीको कुल सेयर निष्कासन, कति जनाले आवेदन दिएका छन्, कति जनालाई पर्नेछ, आइपिओ पर्ने चान्स कति रहेको छ र आइपिओको रिजल्ट कहिले हुनेछ, एक्ज्याक्ट मिति सहित स्पष्ट जानकारी दिनेछौँ। लागू अब जानकारीतर्फ है त। कम्पनीले फागुन 12 गतेदेखि फागुन 15 गतेसम्म सर्वसाधारणका लागि 45 करोड रुपियाँ बराबरको कुल 45 लाख किता सेयर र साधारण सेयर निष्कासन गरेकोमा यस आइपिओमा 25,15,686 जना लगानीकर्ताले आवेदन दिएका छन्। यस कम्पनीको आइपिओमा 4,50,000 जनालाई 10-10 किताका दरले सेयर पर्नेछ र बाँकी 20,65,686 जनाको भने हात खाली हुने देखिन्छ। र अब आइपिओ पर्ने चान्सलाई हेर्दाखेरि पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडको आइपिओमा कुल 25,15,686 जनाले आवेदन दिएको हुँदा र उपलब्ध सेयर अनुसार 4,50,000 जनालाई मात्र 10-10 किताका दरले सेयर पर्नेछ र यदि हामीले गणितीय हिसाबले हेर्ने हो भने सेयर पाउने संख्यालाई कुल आवेदकको संख्याले भाग गरेर प्रतिशत निकाल्दा करिब 17.88% झन्डै 18% चान्स रहेको देखिन्छ। यसको अर्थ 100 जना आवेदक मध्ये करिब 17 देखि 18 जनालाई मात्र आइपिओ पर्ने सम्भावना रहेको छ र अर्को तरिकाले सजिलो भाषामा बुझ्दाखेरि करिब 5 देखि 6 जना मध्ये एक जनालाई मात्र सेयर पर्ने अवस्था देखिएको छ। त्यसैले यस आइपिओ पनि ओभर सब्सक्राइब भएको कारणले आइपिओ पर्ने सम्भावना ठिकठाक या भनौँ हल्का कम नै रहेको छ, तर केही बढी संख्यामा सेयर निष्कासन गरेको हुँदा गएका अन्य कम्पनीहरूको भन्दा चाहिँ अलि बढी चान्स रहेको देखिएको छ। त्यसैले बाँकी कुरा चाहिँ भाग्यमा निर्भर हुने गर्दछ। र अब कुरा गरौँ आइपिओ रिजल्ट डेटको। पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओको बाँडफाँड अर्को हप्ता हुने भएको छ। बिक्री प्रबन्धक नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडका अनुसार फागुनको 28 गते बिहिबारका दिन आइपिओ बाँडफाँड गर्ने तयारी गरेको छ।